लिडरहरू हुनुहुन्छ, सँगसँगै जति पनि हाम्रो यस बिटी ग्राउन्डमा भेला हुनुभएका सबै दाजुभाइ, नारी मोर्चा, नारी दिदीबहिनीहरू सबैलाई आज पहिलो वैशाखको सबैलाई हार्दिक शुभकामना टक्राउँदछु। सँगसँगै हाम्रा नगर अध्यक्ष श्री रवि प्रधानज्यूलाई आज उहाँको जन्मदिनको पनि शुभकामना टक्राउँदै र विशेष आजका यस जुन चाहिँ 14 तारिक जुन चाहिँ यो जोइनिङ कार्यक्रममा उपस्थित आजका यस कार्यक्रमको सभापति सँगसँगै कालिम्पोङ विधायक श्री रुदेन सादा लेप्चाज्यू, रवि प्रधानज्यू अनि अन्य हाम्रा गण्यमान्य जति पनि समष्टिका लिडर्सहरू हुनुहुन्छ, हाम्रो पार्टीको लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई एकै मुष्टमा सम्बोधनमा राख्दै सँगसँगै आज जति पनि यस बिटी ग्राउन्डमा भेला हुनुभएका दाजुभाइ, दिदीबहिनी, मेरा आमा बाबु अनि सबैलाई स्वागत जनाउँदै विशेष म एउटा कुरा राख्न गइरहेको छु। कारण हामी यहीँ छेउमा हामीले यो एउटा बिटी कलेजलाई जलेको अवस्थामा हामी देखिरहेका छौँ है। यो 86 सालमा जलेको यो एउटा बिटी कलेज है। त्यति बेला यो बिटी कलेज यति एउटा हाम्रो भनौँ न यहाँ चन्द्रलोकको एउटा टुरिस्टहरूको एउटा केन्द्र जस्तो पनि थियो। यो बिटी कलेजलाई हेर्न बाहिर बाहिरबाट फरेनर्सहरूदेखि लिएर इन्डियाको धेरै जग्गाबाट यो बिटी कलेजलाई हेर्न आउने गर्थे। अनि त्यस्ता यहाँ यस बिटी कलेजका प्रिन्सिपल लेट टिभी ठकुरीज्यू हुनुहुन्थ्यो र म मेरो आप्पासँग, मेरो आप्पाले मलाई बेला बेलामा यो कलेजमा लिएर आउने गर्थे कोही बेला केही काम पर्दाखेरि। तर आज यो जलेको अवस्था तपाईँले देखिरहनु भएको छ। यो 86 सालमा जलेको हो र यो कुनै गभर्मेन्टको प्रतिवादमा जलाइएको यो बिल्डिङ होइन। म सिधै भन्छु, यो गभर्मेन्टको प्रतिवादमा जलाएको होइन। यहाँनिर चाहिँ पर्सनल इन्ट्रेस्ट, त्यति बेला यहाँनिर नेपाली टाइपराइटर धेरै मात्रामा छ अनि यसमा धेरै धेरै राम्रा राम्रा चिजहरू भएकोले गर्दाखेरि यसलाई व्यक्तिगत स्वार्थको निम्ति जलाइएको हो र त्यसमा यहाँनिरबाट जति सक्दो यहाँबाट सामान चोरी भएर अनि जब सामान सबै लगिसके त्यसपछि यसलाई जलाइएको हो। 86 सालको यो एकदम तपाईँहरूको अघि भएको यो जल्दो बल्दो उदाहरण तपाईँहरूले देखिरहनु भएको छ। र विडम्बनाको कुरा चाहिँ के छ भने 2007 सालदेखि फेरि दोस्रो आन्दोलन, दोस्रो चरणको आन्दोलन सुरु भयो। त्यस आन्दोलनमा पनि सेरिकल्चर, आज यहाँनिर हामी 15 नम्बरको म थुप्रै दिदीबहिनीहरू देख्दैछु, उहाँहरूलाई पनि थाहा भएको कुरो हो। पटक पटक जति खेप आन्दोलन भए त्यति खेप नै सेरिकल्चर जलाइने एउटा प्रथा बसेको थियो। र त्यसमा पनि म भन्छु, त्यो जलाउनेहरू पनि उनीहरूको पर्सनल इन्ट्रेस्टको लागि जलाइयो। त्यो सेरिकल्चर एउटा अफिस भएको कारणले गर्दा फेरि त्यसलाई रिपेयरिङ गर्ने एउटा फेरि नयाँ, जब आन्दोलन अलिकति सामान्य भएपछि फेरि त्यसलाई बनाउने एउटा प्रक्रिया जुन चाहिँ हुन्थ्यो, फेरि उनीहरूले नै काम गर्थ्यो। फेरि 2013मा फेरि अर्को आन्दोलन भयो, त्यसमा फेरि सेरिकल्चर फेरि जलाइयो, फेरि पछाडि फेरि त्यसलाई बनाउने फेरि उहाँहरूले नै, म नाम भन्दिनँ, उहाँहरू अब एकदम जातिको आज पनि हामी देख्छौँ सोसियल मिडियामा हामीलाई प्रजातान्त्रिक मोर्चालाई जाति बेचुवा, माटो बेचुवा भनेर उहाँहरूले प्राय प्राय लेखिरहेको हामी देख्छौँ। र उहाँहरूले फेरि 2017को आन्दोलनमा फेरि त्यो सेरिकल्चर फेरि जलाएर फेरि अहिले फेरि त्यो रिपेयरिङको अवस्थामा बसिरहेको छ। र मैले भन्नुको मेन सन्दर्भ के हो भन्दाखेरि जतिखेप पनि आन्दोलन भयो यो पहाडमा हामीले सबै चिज हाम्रोमा भएको एसेटहरू जलाएर गुमाएको मात्रै छौँ, हामीले पाउन चाहिँ केही पनि पाएको छैनौँ। आजसम्म तपाईँहरूको अगाडि यो सबै साक्षी छ, केही पनि पाएको छैन।
र जबदेखि 2017 पछि जब GTA 2 अनि 2021मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब यस पहाडमा जन्म लिए, तबदेखि आजसम्म तपाईँहरूले हेर्नु सक्नुहुन्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ, देखिरहनु भएको छ अनि सोच्नु सक्नुहुन्छ, आजसम्म कोही विधवा हुनु परेको छैन, कोही शहीद हुनु परेको छैन, न त कसैले जिन्दाबाद र मुर्दाबादको नारा लाएर झन्डा बोकेर बजारको चारैतर्फ कसैको विरोध गर्न परेको छ। र आज हामी यस दौडमा, यो अहिलेको दौडमा हामी चाहिँ हाम्रो पार्टीले जुन चाहिँ सोच, नयाँ सोच अनि नयाँ विचार जुन चाहिँ लिएर हामी सँगसँगै हाम्रो लिडर्सहरूले लिएर हिँडिरहेका छन्, त्यस जति पनि कार्यहरू भइरहेको छ त्यसै कुरोलाई मन पराएर आज हाम्रा धेरै भाइहरू हाम्रो यस प्रजातान्त्रिकमा आज हामीसँग समावेश हुनु आउनुभएको छ। नबोकिकन कसैले जिन्दाबाद मुर्दाबाद नभनिकन उहाँले यस भेगमा हाम्रो 10वटा जति वार्ड पर्छ, उहाँले यस भेगमा धेरै घरहरू बनाइदिएका छन्। अनि उहाँलाई अर्को एउटा चाहिँ हामी कङ्ग्रेचुलेसन गर्नुपर्छ, उहाँले अमृत 2 योजना तपाईँ हाम्रो लागि पानीको एउटा ठुलो जुन चाहिँ जटिल समस्या थियो त्यसलाई कलकत्ताबाट फाइट गरेर भए पनि 257 करोड पैसा जो अब 1-2 वर्ष पछाडि तपाईँहरूको घर घरमा पानी जुन चाहिँ आउनेछ त्यो श्रेय श्री हाम्रो रवि प्रधानज्यूलाई जान्छ। यो सत्य कुरो हो, गरेकोलाई हामी गरेको भन्नुपर्छ। उहाँले धेरै चिज, धेरै घरहरू पनि हाम्रो यस भेगमा धेरै बनाउनु भएको छ र हामी उहाँलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हाम्रो एमएलएज्यू श्री रुदेन सादा लेप्चाले त झन्, उहाँले त झन् यति विघ्न कार्यहरू गर्नुभएको छ है। हाम्रो नारी दिदीबहिनीहरू, हाम्रो एउटा ग्रुप छ, हाम्रो 35 नम्बर समष्टिमा एउटा नारी दिदीबहिनीहरूको ग्रुप छ, जहाँ चाहिँ आज उहाँले जुन चाहिँ नारी सशक्तिकरणको कुरा जुन चाहिँ राख्नुहुन्छ हाम्रो एमएलएज्यूले, हाम्रो दिदीबहिनीहरूले धेरै चाख मानेर उहाँको सम्भाषणलाई धेरै फरवर्ड गरेर उहाँले ग्रुप ग्रुपमा हालेर उहाँले धेरै चाख मानेर सुन्ने गर्छन्। कारण उहाँले भाषणमा मात्र होइन, उहाँले यथार्थमा पनि उहाँले धेरै काम हाम्रो नारी दिदीबहिनी अनि युवाहरूको लागि गरेका छ। हाम्रो पार्टीमा, हाम्रो गोर्खा प्रजातान्त्रिक मोर्चामा जति पनि जना पनि भाइहरू हामीसँग समावेश हुनु आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै स्वागत जनाउँदै र मेरो विचारलाई यहीँ अन्त गर्छु। धन्यवाद।